आजको क्लासमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा चाहिँ हामी यो सूचनाको हक र पारदर्शिता तथा यस सम्बन्धी कानुनी व्यवस्था भन्ने टपिक छ। यो चाहिँ तपाईँको इक्जाममा, लोकसेवाको इक्जाममा जुनसुकै तहको होस्, चाहे त्यो सहायक स्तरमा खरिदार सुब्बा होस् अथवा माथि गएर तपाईँको अधिकृत तहमा होस्, यो चाहिँ एकदमै सोध्ने र एउटा क्वेसन चाहिँ प्राय तपाईँले सोधिराख्ने टपिक हो। या त तपाईँलाई यसमा सूचनाको हक सम्बन्धी कुराहरूबाट सोध्छ, भनेको के हो, अवधारणा कहाँबाट आयो, महत्त्व के छ जस्ता कुराहरू सोध्छ, अथवा पारदर्शिता जोडेर सोध्छ त्यसमा, अथवा होइन भने चाहिँ सूचनाको हक सम्बन्धी ऐनबाट कुनै न कुनै विषयवस्तु चाहिँ हाम्रो इक्जाममा पटक पटक सोधिराख्छ यो टपिकमा। र तपाईँहरूले यो क्लासमा चाहिँ अन्तिमसम्म नोट पनि गर्दै बस्नुभयो र अन्तिमसम्म चाहिँ टिपोट पनि गर्नुभयो भने, विषयवस्तुलाई बुझ्दै अगाडि बढ्नुभयो भने तपाईँहरूलाई चाहिँ यसले इक्जाममा जुनसुकै विषयवस्तु यसबाट आएको कुरा पनि लेख्न सक्ने गरी तपाईँहरू ढुक्क भएर बस्न सक्नुहुन्छ। सुरुमा त सूचनाको हकको कुरा गर्दाखेरिमा सूचना भनेको के हो भन्ने कुराको छोटो हामीले जानकारी राख्नुपर्छ। जस्तो सिम्पल्ली सूचना भनेको कुनै पनि विषयको जानकारी हुन्छ। तपाईँले कसैलाई फोन गरेर कुनै इन्फर्मेसन दिँदै हुनुहुन्छ, जस्तो मानौ कुनै ठाउँमा पहिरो गएर बाटो बन्द भएको छ, तपाईँले कसैलाई फोन गरेर त्यो भनिदिँदै हुनुहुन्छ त्यो बाटो नआउनुहोस् भनेर, भनेपछि त्यो त तपाईँलाई आएको जानकारी हो नि त, बाटो बन्द भएको छ भन्ने विषयको जानकारी थियो, त्यही नै सूचना हो। के भन्नु पर्यो त भन्दाखेरि सूचना भनेको के हो भनेर कहिलेकाहीँ सर्ट मार्क्समा 1-2 मार्क्समा सोध्यो भने तपाईँले लेख्नु पर्यो कुनै विषयको जानकारीलाई सूचना भनिन्छ। अर्को कुरा भनेको चाहिँ कुनै तथ्याङ्क, समाचार, दस्तावेज, अभिलेख लगायतलाई सूचना भनिन्छ। जस्तो कुनै तथ्याङ्क डाटामा हुनसक्छ, हाम्रो आर्थिक वृद्धि कति भयो भन्ने एउटा डाटा होला, अथवा त्यस्तै गरी अर्को कुनै डाटा पनि हुनसक्छ, यो समसामयिक विषयको डाटा हुनसक्छ, समाचार हुनसक्छ, कुनै इन्फर्मेसन, दस्तावेज हुनसक्छ, विगतमा सङ्कलन गरेर राखिएको सूचना हो दस्तावेज भनेको चाहिँ। जस्तो फाइलमा हामीले विगतका कुनै कामहरू, कुनै प्रतिवेदनहरू टिपेर राखेका छौँ होला, कुनै घटना बारेमा विगतको अभिलेखलाई हामीले सङ्कलन गरेर राखेका छौँ होला, यिनलाई चाहिँ सूचना भनिन्छ। कुनै सूचना तत्काल सिर्जना भएका हुन्छन् भने कुनै सूचना पहिलेदेखि भण्डार गरेर राखिएको हुन्छ। मैले भने अहिले पनि जस्तो तत्काल सिर्जना भएको सूचना भनेको चाहिँ हामीले काम गर्दै जाँदाखेरिमा हामीले भर्खरै कुनै फाइल रिसिभ गर्यो भने अब अगाडिको कामको लागि त्यो हाम्रो तत्काल सिर्जना भएको सूचना हो। सेवाग्राहीले आएर हामीलाई दिनुहुन्छ, जस्तो कुनै विषयमा इन्फर्मेसन दिएर सेवाग्राहीले हामीलाई यो मेरो चाहिँ व्यक्तिगत विवरण यो हो, म चाहिँ यो कामको लागि आएको हो भनेर दिन्छ भने त्यो तत्काल सिर्जना भएको। पहिल्यैदेखि भण्डार गरेर राखिएको सूचना भनेको चाहिँ आजभन्दा 20औँ वर्ष अगाडि भएको कुनै कामको सूचना कार्यालयले राखेको छ भने त्यो पहिलादेखि भण्डार गरेर राखिएको। अर्को यो सूचना सम्बन्धी अर्को परिभाषा चाहिँ ऐनमा नै छ। सूचनाको हक सम्बन्धि ऐन 2064 अनुसार सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको, हुन सक्ने अथवा हुने अथवा भएको काम, कारबाही र निर्णयसँग सम्बन्धित लिखत लेखिएको कुरा हुनसक्छ कुनै कागजमा अथवा कम्प्युटरमा, सामग्री वा जानकारी सूचना हो भनेको छ ऐनले। यो ऐन अनुसारको सूचनाको परिभाषा। अर्को हामीले यहाँ छोटोमा के लेख्न सक्छौँ भन्दा यो कार्य सम्पादन र निर्णय निर्माणको आधार, सूचनाकै आधारमा काम गरिन्छ र निर्णय डिसिजन मेकिङ गरिन्छ। अब अर्को कुरा हामीलाई इक्जामको लागि इम्पोर्टेन्ट अर्को एउटा चाहिँ सूचनाको हक भनेको के हो, सूचनाको हकको परिचय लेख्नुहोस्। हामीलाई इक्जाममा सोध्न सक्ने एउटा अति सम्भाव्य प्रश्न भनेको चाहिँ सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ, सूचनाको हकको परिचय दिनुहोस् अथवा सूचनाको हक बारे प्रकाश पार्नुहोस् अथवा सूचनाको हक बारे उल्लेख गर्नुहोस् भनेर सर्टमा 5 मार्क्समा पनि सोध्न सक्छ अथवा त्योभन्दा कममा पनि सोध्न सक्छ। यस्तो टपिक सोध्यो भने चाहिँ हामीले त्यहाँनिर टाइटल दिने, माथि हामीले टाइटल त दिन्छौँ एन्सरको माथिपट्टि। मैले हरेक एउटा तपाईँको यो युनिट पढाइ हुँदाखेरि चाहिँ एउटा एउटा टाइटल चाहिँ भनिदिएको छु। त्यो कुराहरू जस्तो आफै टाइटल बनाउनुहुन्छ भने त क्वेसनमा जे छ त्यसैलाई बनाउनुहुन्छ, होइन भने चाहिँ यसरी सूचनाको हक लोकतन्त्रको आधार, सूचनाको हकबाट लोकतन्त्र आउँछ भनेर, अथवा right to information the life blood of democracy, यति भन्नुभयो भने हाम्रो यो टाइटल बन्छ। र सिधै त्यस पछाडि हामी चाहिँ यसमा जाउँ, परिचय भनेको के हो त? दुईटा कुरा भन्नु पर्यो। सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने, सूचना माग गर्ने र प्राप्त गर्ने, फेरि मागेर मात्रै भएन, प्राप्त गर्ने नागरिक अधिकारलाई सूचनाको हक भनिन्छ। ए नागरिक अधिकार चाहिँ किन भनेको भन्दा तपाईँको अमेरिकाको मान्छे नेपालमा आएर नेपालको हरेक विषयको सूचना माग्न सक्दैन, तर नागरिकले सक्छ। यो नागरिकलाई दिएको अधिकार हो। त्यो भएर सार्वजनिक सरोकारको सूचना माग गर्ने र प्राप्त गर्ने नागरिक अधिकारलाई सूचनाको हक भनिन्छ भन्नुभयो भने छोटो एउटा मिठो परिभाषा चाहिँ बन्छ। हाम्रो ऐनले सूचनाको हक सम्बन्धि ऐन 2064ले सूचनाको हकलाई कसरी परिभाषित गर्छ भन्दा सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार र सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री वा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने, लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक निर्माण स्थलको अवलोकन गर्ने तथा यन्त्रमा रहेको सूचना लिने अधिकारलाई सूचनाको हक भनी परिभाषित गरेको छ। यो त्यहाँनिर ऐनमै भएको परिभाषा हेर्नु भने चाहिँ अलिकति लामो बनाएको छ, त्यसैलाई छोटोमा, योभन्दा छोटो त बन्दैन, इन्फर्मेसन त लेख्नै पर्यो जस्तो त्यो कुरा। ऐनले के भनेको छ त भन्दाखेरिमा सार्वजनिक महत्त्वको सूचना माग्ने, पाउने र त्यस्तो कुराले चाहिँ के केलाई जनाउँछ त भन्दाखेरिमा कुनै लिखतको हेर्ने, लिखत सार्वजनिक निकायमा भएको कुनै लिखत भनेको कागजात हेर्ने, कुनै सामग्री हेर्ने र त्यो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने, कुनै सार्वजनिक स्थलको निर्माण कार्य भइरहेको छ होला त्यस्तो स्थानको अध्ययन गर्ने, अवलोकन गर्ने र लिखतको चाहिँ प्रमाणित प्रतिलिपि भनेको प्रमाणित गरेर फोटोकपीको रूपमा चाहिँ प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक निर्माण स्थलको अवलोकन गर्ने तथा यन्त्रमा रहेको सूचना लिने। यन्त्रमा भनेको चाहिँ जस्तो कम्प्युटर जस्ता यन्त्रहरूमा हुनसक्छ अथवा अन्य कुनै यन्त्रमा हुनसक्छ, त्यस्तो सूचना लिने अधिकारलाई सूचनाको हक भनी परिभाषित गरेको छ। यो चाहिँ तपाईँहरूले कण्ठ गरेर जानु पर्यो। यो सूचनाको हक सम्बन्धी सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन आएको बेलामा यसरी प्रवाह हुने सूचनाले भ्रष्टाचार निवारण गर्न र सुशासन अभिवृद्धिमा सहयोग गर्छ। सूचनाको हकले के गर्छ त भन्दाखेरिमा एउटा त भ्रष्टाचार निवारण गर्ने भयो, सूचना माग भएपछि त कतै हिनामिना भएको छ कि आर्थिक हिनामिना भएको छ कि भनेर त्यो सूचना हेर्न सकिने भयो र त्यसबाट चाहिँ सुशासन अभिवृद्धि हुने भयो। अर्को हामीले के लेख्न सक्छौँ यहाँनिर भन्दा सूचनाको हक खुल्ला र नागरिकमुखी शासनको आधार हो। यो खुल्ला शासनको आधार हो, ओपन गभर्मेन्ट, कुनै कुरा लुकेको छैन, सबै कुरा सूचना प्राप्त भइरहेको छ, दिनुपर्ने सम्मको सूचनाहरू। अनि नागरिकमुखी शासनको आधार हो। नागरिकमुखी शासन भनेको चाहिँ अब सूचना आफ्नो कामको बारेमा, आफ्नो निकायको कामको बारेमा जब नागरिकले सूचना पाउँछन् त्यसपछि नागरिकहरूले खबरदारी गर्न सक्छन्। त्यसरी चाहिँ नागरिकमुखी शासनको पनि यो एउटा आधार हो। यो लोकतान्त्रिक शासनको अनिवार्य शर्त हो। सूचनाको हक छैन भने त त्यो शासनलाई लोकतान्त्रिक शासन भनिराख्न सकिँदैन। नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई सूचनाको हक हुने व्यवस्था गरेको छ। यो नेपालको संविधानले चाहिँ तपाईँको प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक हुने व्यवस्था गरेको छ भनेर हामीले लेख्नु पर्यो। संविधानको धारा 27 मा भएको कुरा मौलिक हक पनि हो यो कुरा चाहिँ फेरि है। अनि कानुनले निषेध गरेका सूचना बाहेकका सूचना प्राप्त गर्नु नागरिकको हक हो। कानुनले निषेध गरेका सूचना भन्नाले हामीले अहिले त्यहाँनिर यो सूचनाको हक सम्बन्धी ऐनमा पनि पढ्छौँ, सूचनाको हकको अपवादहरू जस्तो भनेको कुन कुरा चाहिँ सूचना दिन मिल्दैन, सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पार्ने सूचनाहरू होला अथवा जात जातिको सुसम्बन्धमा खलल पार्ने सूचनाहरू होला, त्यस्ता सूचना बाहेकका सूचना प्राप्त गर्नु फेरि नागरिकको हक हो, अधिकार हो। त्यो कुरा चाहिँ हामीले यति चाहिँ हामीले सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ भनेर सोध्यो भने सरर यति चाहिँ लेख्नुपर्छ। अब पटक पटक हामीलाई सोध्ने अर्को एउटा क्वेसन भनेको चाहिँ सूचनाको हकको अवधारणा लेख्नुहोस् अथवा सूचनाको हकको अवधारणात्मक विकास लेख्नुहोस्। यो खालको क्वेसन पनि पटक पटक चाहिँ हामीलाई इक्जाममा सोधिराखेको छ। यहाँनिर हामीले के लेख्नुपर्छ त भन्दाखेरिमा जस्तो अवधारणात्मक विकास अथवा अवधारणा भन्यो भने चाहिँ सुरुमा छोटो एउटा परिचय जस्तो भनेको के हो जस्तो लेखेर एक दुई लाइन त्यो परिचय जस्तो लेखियो भने तलपट्टि त्यस पछाडि बाँकी चाहिँ डेटामा अथवा भनेको मितिमा त्यसरी लेख्दै जाने हो। यहाँनिर यो कन्सेप्ट सोधेको क्वेसनमा तपाईँहरूले कन्सेप्टमा माथिपट्टि हामीले अनिवार्य लेख्नुपर्ने कुरा भनेको चाहिँ जस्तो भनेको के हो सर्टमा एक दुई मार्क्स हामी लेखेर अगाडि बढ्नुपर्छ। मैले के लेखेँ त यहाँनिर भन्दा सार्वजनिक सरोकार र आफू सरोकारित विषयमा सूचना माग्ने र प्राप्त गर्ने नागरिक अधिकार सूचनाको हक हो भनेको कुरा आफूसँग सरोकार भएको हुनु पर्यो, अर्काको विषयसँग सम्बन्धित अनावश्यक सूचना मागेर सार्वजनिक निकायबाट चाहिँ पाइँदैन। सार्वजनिक सरोकार हुनु पर्यो। फेरि जस्तो व्यक्तिगत, नितान्त व्यक्तिगत विषय, कसैको व्यक्तिगत विषयलाई लिएर फलानाको सम्पत्ति कति छ, तिम्रो त अभिलेख होला नि भनेर कुनै कम्पनी रजिस्ट्रारको कार्यालय अथवा कुनै कर कार्यालयतिर गएर चाहिँ सूचना माग्न मिल्दैन। सार्वजनिक सरोकारको विषय हुनु पर्यो र आफू सरोकारित विषयमा चाहिँ सूचना माग्ने र प्राप्त गर्ने नागरिक अधिकार सूचनाको हक हो। यो बुँदालाई तपाईँले परिचयमा पनि लेख्न सक्नुहुन्छ अथवा यहाँनिर यसै गरी अवधारणा पनि लेख्न सक्नुहुन्छ। अब अर्को हामीले परिचय अवधारणा सोध्यो भने सिधै डेट लेख्यो भने चाहिँ हामीले विकासक्रम मात्रै हुन्छ, थोरै एक दुई लाइन इन्ट्रोडक्सन जस्तो। सार्वजनिक गतिविधिमा नागरिक निगरानी अभिवृद्धि गर्ने लोकतान्त्रिक सोचबाट यस अवधारणाको विकास भएको। अब यो कसरी विकास भयो भन्ने कुरा माथि के हो लेख्यौँ, त्यस पछाडि कहिले विकास भयो, कुन सन्दर्भमा विकास भयो भन्ने कुरा चाहिँ सार्वजनिक गतिविधिमा नागरिक निगरानी अभिवृद्धि गर्ने लोकतान्त्रिक सोचबाट यस अवधारणाको विकास भएको। अब हामीले अरू कुराहरू चाहिँ डेट लेख्नु पर्दाखेरि चाहिँ अब सर्वप्रथम सन् 1766 मा स्विडेनले फ्रिडम अफ प्रेस एक्ट जारी गरी यस अधिकारको प्रारम्भिक आधार तयार पारेको थियो।
स्विडेनले सन् 1766मा फ्रिडम अफ प्रेस एक्ट ल्यायो, त्यसले चाहिँ सूचनाको हकको प्रत्याभूतिको लागि एउटा आधार तयार पार्यो सर्वप्रथम है। अर्को हामीले डेट लेख्दै जाँदाखेरि कुन लेख्न सक्छौँ यहाँनिर भन्दा सन् 1991मा, सन् 1951मा फिनल्यान्ड र सन् 1966मा अमेरिकाले सूचनामा पहुँच सम्बन्धी कानुन तर्जुमा गरे यिनीहरूले। त्यसपछि क्रमशः यो 51 र 66 सम्झिनु पर्यो सन् 1900। अनि अर्को यहाँनिर हामीले सम्झिनै पर्ने डेट एउटा भनेको चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948मा जुन तपाईँको ह्युमन राइटको वर्ल्ड वाइड डिक्लेरेसन आएको थियो, घोषणापत्र आएको थियो, त्यसको आर्टिकल 19 धारा 19मा सूचनाको हकलाई चाहिँ मानव अधिकारको विषयको रूपमा समावेश गरेको छ। अवधारणात्मक विकासमा चाहिँ हामीले यहाँनिर यो पनि एउटा छुटाउनै नहुने डेट हो, मानव अधिकारकै रूपमा चाहिँ यसले समावेश गरेको छ। नेपालमा सर्वप्रथम यस हकको कार्यान्वयन गर्न नेपाल अधिराज्यको संविधान 2047को धारा 16मा सूचनाको हकको व्यवस्था गरिएको थियो। सर्वप्रथम हाम्रो संविधान चाहिँ 47को संविधानले, नेपाल अधिराज्यको संविधानले चाहिँ सूचनाको हकलाई संवैधानिक प्रत्याभूति गर्यो। त्यस पछाडि 1990को दशकमा चाहिँ यसले विश्वव्यापी विस्तार पायो। हाल नेपालको संविधानको धारा 27मा सूचनाको हक र सूचनाको हक सम्बन्धि ऐन 2064बाट यस अधिकारको अथवा यस हकको कार्यान्वयन हुँदै आएको छ भनेर भन्नु पर्यो। यहाँनिर हामीले विश्वमा कुन सन्दर्भमा विकास भयो, विश्वमा कसरी यसको विकास हुँदै आयो र नेपालमा कसरी भइरहेको छ भन्ने कुरा पनि लेख्यो भने चाहिँ तपाईँको यहाँनिर यसको अवधारणा यहाँको एन्सर चाहिँ कम्प्लिट हुन्छ। अब सूचनाको हक सम्बन्धीमा हामीले पटक पटक सोधिराख्ने र सोध्न सक्ने अर्को कुरा भनेको चाहिँ सूचनाको हकको सिद्धान्तहरू अथवा सूचनाको हक प्रत्याभूतिका सिद्धान्तहरू अथवा सूचनाको पारदर्शिताको सिद्धान्त भन्यो भने पनि हामीले यही लेख्ने हो। फेरि यो सूचनाको र पारदर्शीलाई पढ्दाखेरि फरक फरक पढे तापनि बुझ्दाखेरि चाहिँ हामीले समग्रमा उस्तै रूपमा बुझ्नुपर्छ। अब सूचनाको हकको सिद्धान्त चाहिँ के के छन् त भन्दा अत्याधिक सूचना प्रवाहको सिद्धान्त, बढीभन्दा बढी सूचना प्रवाह गर्नुपर्छ, कमभन्दा कम सूचना मात्रै गोपनीय राख्नुपर्छ भनेको जस्तो एकदम सिरियस म्याटर अथवा एकदम संवेदनशील विषय बाहेकका अन्य सूचनाहरू चाहिँ हामीले बढीभन्दा बढी प्रवाह गर्नुपर्छ, दिनुपर्छ नागरिकलाई। खुल्ला सरकारको सिद्धान्त, सरकारले आफ्ना गतिविधि खुल्ला बैठक मार्फत गर्नुपर्छ, आफ्ना गतिविधिहरूलाई प्रतिवेदन मार्फत सार्वजनिक गर्नुपर्छ, खुल्ला सरकारको सिद्धान्त। सीमित अपवादको सिद्धान्त भनेको पनि त्यही नै कुरा हो। फेरि माथि हामीले अत्याधिक सूचना प्रवाह भने सीमित अपवादको सिद्धान्त भनेको पनि कमभन्दा कम सूचनालाई चाहिँ दिन नमिल्ने गरी सीमित अपवाद, अपवाद भनेको त्यो बाहेक अन्य कुरा दिन मिल्छ, त्यो बाहेक अन्य काम गर्न मिल्छ भने हो यहाँनिर सीमित अपवादको सिद्धान्त। कमभन्दा कम सूचनालाई अपवादको रूपमा गोप्य राख्ने र धेरै कुराहरू दिने। प्रक्रियागत सरलीकरणको सिद्धान्त, यो प्रक्रियागत सरलीकरणको सिद्धान्त चाहिँ तपाईँको के हो त भन्दाखेरिमा यो चाहिँ प्रक्रिया चाहिँ सरल पार्नुपर्छ भने हो सरकारी निकायले आफ्नो प्रक्रियाहरू, जस्तो सूचना माग्ने प्रक्रिया अथवा सूचना प्रवाह गर्ने प्रक्रिया। यो भन्न खोजेको चाहिँ जस्तो सूचना मागेपछि त्यसको लागि लामो प्रोसेस पालना गर्नुपर्ने भयो अथवा एउटा सूचना लिनलाई दसौँ दिन बिसौँ दिन लाग्ने भयो भने नागरिकले सूचना माग्दैनन् भनेर सजिलै सूचना दिनुपर्छ भनेको भएर प्रक्रियागत सरलीकरणको सिद्धान्त। सूचनादाताको संरक्षणको सिद्धान्त, जस्तो सार्वजनिक पदाधिकारी, सूचना अधिकारी होला अथवा कार्यालय प्रमुख होला अथवा कुनै कर्मचारीले सूचना दिन्छ भने त्यो सूचना दिए बापत उसको संरक्षण हुनुपर्छ, त्यो व्यक्तिको, त्यो व्यक्तिबीच, त्यो व्यक्ति विरुद्ध कुनै मुद्दा लाग्नु हुँदैन, अनावश्यक मुद्दा लाग्नु हुँदैन, त्यो व्यक्ति विरुद्ध आक्रमण हुनु हुँदैन भनेको कुरा चाहिँ सूचनादाताको संरक्षणको सिद्धान्त हो। अर्को स्वतः प्रकाशनको सिद्धान्त, जस्तो अहिले पनि हामी त्यो ऐनमा पनि पढ्छौँ यो कुरा चाहिँ, जस्तो केही कुराहरू चाहिँ स्वतः प्रकाशन गर्नुपर्छ, यो नमागिकन पनि सार्वजनिक निकायले नागरिकले माग्नै पर्छ भन्ने छैन। जस्तो निकायको स्वरूप के हो, प्रकृति के हो, काम कर्तव्य र अधिकार के हुन्, काम के के गरिराखेको छ भन्ने जस्ता कुराहरू चाहिँ स्वतः प्रकाशन गर्नुपर्छ। खुल्ला बैठकको सिद्धान्त भनेको सरकारले आफ्ना बैठक, कार्यपालिकाको बैठक हुनसक्छ अथवा सभाको बैठक हुनसक्छ, संसदको बैठक हुनसक्छ, त्यसलाई चाहिँ खुल्ला रूपले त्यस्ता बैठकहरू सञ्चालन गर्नुपर्छ। वास्तविक लागतको सिद्धान्त, सूचना चाहिँ वास्तविक लागत जुन मूल्य पर्ने हो त्यसकै आधारमा सूचना प्रवाह गर्नुपर्छ। जस्तो एउटा पेज, कुनै पेज प्रिन्ट गरेर सूचना दिएको मानव मुस्किलले 3 रुपियाँ, 4 रुपियाँ अथवा 5 रुपियाँ पर्न सक्छ, तर त्यही सूचना दिए बापत चाहिँ 500 रुपियाँ चाहिँ असुल्न भएन भनेको वास्तविक लागत जति छ त्यति मात्रै शुल्क लिएर सूचना दिनुपर्छ भनेको यो सिद्धान्त पछाडि अब अर्को चाहिँ यहाँनिर हामीले सूचनाको हकको उद्देश्य र आवश्यकता र महत्त्व पर्छ। अथवा उद्देश्य भन्यो भने चाहिँ तपाईँले गर्ने भन्न सक्नुहुन्छ अथवा गर्नु पनि भन्न सक्नुहुन्छ, गर्ने नै भन्दा राम्रो हुन्छ।
महत्त्व भन्यो भनेपछि गर्न नै लेख्ने हो। फेरि यस्तो गर्न आवश्यकता भन्यो भने पनि गर्न अथवा यस्तो गर्छ भनेर लेखे पनि हुन्छ। गर्न नै लेख्ने आवश्यकता भन्यो भने पनि त्यो किन चाहियो भन्ने कुरा न हो, यस्तो गर्नलाई चाहियो। महत्त्व पनि यस्तो गर्नलाई यसको महत्त्व छ अथवा यसको गर्छ र यसको महत्त्व छ, गर्छ लेखे पनि भयो। उद्देश्य भने चाहिँ गर्ने अथवा गर्नु अथवा गर्न नै लेख्दा पनि धेरै फरक चाहिँ परिहाल्दैन, गर्ने भनेर लेख्ने। सूचनाको हकको उद्देश्य भनेको चाहिँ राज्यका काममा नागरिकको पहुँच अभिवृद्धि गर्ने हो एउटा त। जस्तो नागरिकको एक्सेस बढाउने, राज्यका कामहरूमा के के काम भइरहेको छ भने नागरिकले हेर्ने अवस्था कायम गरिदिने। राज्यका क्रियाकलापमा नागरिकको निगरानी कायम गर्ने हो अर्को भनेको चाहिँ। जस्तो राज्यले के के आफ्ना क्रियाकलाप सञ्चालन गरिरहेको छ त्यसका लागि चाहिँ नागरिकले निगरानी गर्ने, वाच गर्ने, नागरिकले गलत काम गरिरहेका छन् कि पदाधिकारीहरूले, जनप्रतिनिधिले गलत काम गरिरहेका छन् कि भनेर वाच गर्ने। लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत बनाउन, यो त भइ नै हाल्छ। राज्यको अनिवार्य गोपनीयता कायम गर्न। अब सूचनाको हकले नै तपाईँको यस्ता यस्ता सूचना नै त दिन मिल्दैन, यिनी चाहिँ दिन मिल्छ भन्यो भने त यी कुराहरू त अब गोप्य राख्ने भयो नि त, कानुनले नै त्यो व्यवस्था गरिदिइसकेपछि राज्यका चाहिँ अनिवार्य गोपनीयता कायम हुने भयो। नागरिकको सुसूचित हुने हकको संरक्षण र प्रवर्धन गर्न, नागरिकको अधिकार सुसूचित हुन पाउने अथवा सूचना लिन पाउने अधिकारको प्रवर्धन गर्न। नागरिक राज्य सुसम्बन्ध कायम गर्न, जस्तो नागरिकले राज्यलाई कर दिइरहेको हुन्छ अथवा नागरिकले राज्यलाई प्रतिनिधि छानिदिएको हुन्छ सञ्चालन गर्नको लागि, र राज्यले चाहिँ ती प्रतिनिधिले के कस्ता काम गरेर त्यो करको कसरी सदुपयोग भइरहेको छ भन्ने कुराको सूचना दिन्छ भने सुसम्बन्ध कायम हुन्छ। भ्रष्टाचार र अनियमितता निवारण गर्न, ज्ञान र सूचनामा आधारित समाजको विकास गर्न भनेको चाहिँ ज्ञान सूचना प्राप्त गरेको ज्ञान भएको समाजको विकास गर्न, शासकीय विषयमा सल्लाह सुझाव प्रदान गर्न। यी थिए तपाईँको सूचनाको हकको उद्देश्य अथवा महत्त्व। अब सूचनाको हक सम्बन्धी ऐनमा हामीले जान्नै पर्ने अर्को एउटा कुरा भनेको चाहिँ सूचनाको हक र गोपनीयता बीच के कस्तो अन्तर सम्बन्ध छ, सूचनाको हक र गोपनीयता बीच के कस्तो सम्बन्ध रहन्छ जस्ता कुराहरू चाहिँ हामीले जान्नुपर्छ। यो एक सिक्काका दुई पाटा जस्तो, जब सूचनाको हक पनि छ भने चाहिँ सूचना माग्न पनि पाइन्छ, लिन पनि पाइन्छ भने केही कुराहरू चाहिँ गोप्य पनि राख्नुपर्छ राज्यले। फेरि अब यहाँ हामी त्यो पढ्दै पनि जान्छौँ अगाडि। सूचनाको हकले नागरिकलाई कानुन बमोजिमका जानकारी प्रवाह गर्नुलाई बुझाउँछ भने गोपनीयताले राज्यको सार्वभौम सत्ता, सार्वजनिक शान्ति सुव्यवस्था र नागरिकका निजी सूचनालाई कानुन बमोजिम संरक्षण गर्नलाई बुझाउँछ। के भन्नु पर्यो त भन्दाखेरिमा सूचनाको हकले चाहिँ नागरिकले सूचना पाउनु अथवा नागरिकलाई सूचना प्रवाह हुनुलाई बुझाउँछ। फेरि त्यही गोपनीयताले चाहिँ फेरि सार्वभौम सत्ता, सार्वजनिक शान्ति सुव्यवस्था र नागरिकका निजी सूचनाहरूलाई संरक्षण गर्नुलाई चाहिँ, जोगाएर राख्नुलाई चाहिँ फेरि गोपनीयताले अथवा गोपनीयताको हकले जनाउँछ। सूचनाको हक पारदर्शिता प्रवर्धन गर्ने माध्यम हो भने गोपनीयता संवेदनशील सूचनाको चुहावट यहाँनिर निवारण गर्ने भन्नुपर्छ, चुहावट गर्ने भएन, निवारण गर्ने अथवा रोक्ने, रोकथाम गर्ने माध्यम हो। यसले चाहिँ गोपनीयताले चाहिँ फेरि संवेदनशील जुन चाहिँ एकदम सेन्सिटिभ हुन्छ, जस्तो सूचना प्रवाह भने चाहिँ मानव कुनै बजारमा दङ्गा हुँदैन अथवा कुनै धार्मिक द्वन्द्व हुँदैन, सूचना प्रवाह भयो भने धार्मिक द्वन्द्व हुनसक्छ, त्यस्ता सूचनाहरू चाहिँ जोगाएर राख्नु चाहिँ फेरि गोपनीयता हो। जस्तो कसैको व्यक्तिको चरित्रसँग सम्बन्धित अथवा व्यक्तिको निजी मामिलासँग सम्बन्धित कुराहरू चुहावट भयो भने त्यसले त त्यो व्यक्तिको व्यापार व्यवसाय अथवा त्यो व्यक्तिको काम, उसको रोजगारीलाई त प्रभाव पार्न सक्छ नि त। त्यो भएर यो एउटा यो के अरे गोपनीय अथवा संवेदनशील सूचनाको चुहावट चाहिँ निवारण गर्ने माध्यम पनि हो। गोपनीयताको विषय ऐन कानुनबाट नै निर्धारण गरिनुपर्दछ, कुन कुरा दिने कुन कुरा नदिने जस्ता कुराहरू चाहिँ तोकिनुपर्छ। सीमित र अति संवेदनशील विषयमा मात्र गोपनीयता कायम गरिनुपर्दछ। धेरै विषयलाई गोप्य राख्यो भने त सूचनाको हक नै कुण्ठित हुने भयो अथवा त्यो त कार्यान्वयन नै हुने भएन। त्यो भएर सीमित र अति संवेदनशील जुन चाहिँ दिनै नहुने कुरा हुन् तिनीहरूलाई गोपनीय मात्रै तिनीहरूलाई चाहिँ गोपनीयता कायम गरिनुपर्छ। गोपनीयता सूचनाको हकलाई व्यवहारिक बनाउने साधन हो। अब गोपनीयता चाहिँ आफै यो सूचनाको हकलाई कुण्ठित गर्ने साधन नभइकन यसलाई चाहिँ व्यवहारिक बनाउने, प्रभावकारी बनाउने एउटा साधन हो। अब अर्को हामीले जान्नुपर्ने टपिक यहाँनिर सूचनाको हकसँगै जोडिएर आउने टपिक भनेको चाहिँ पारदर्शिता। पारदर्शिता भनेको के हो, पारदर्शिता भन्नाले के बुझ्नुहुन्छ, पारदर्शिताको परिचय दिनुहोस् जस्तो कुराहरूको एन्सर चाहिँ म यहाँनिर तपाईँहरूलाई भन्दैछु है। पारदर्शिता चाहिँ के हुन्छ त भन्दाखेरि अब सर्वसाधारणले जानकारी पाउने गरी सार्वजनिक कार्य सम्पादन तथा निर्णय निर्माण गर्नु पारदर्शिता हो। सरकारले आफ्ना कामहरू गरिरहेको हुन्छ, कुनै सेवा प्रवाह गरिरहेको होला अथवा कुनै विकास निर्माण कार्य गरेको होला। र अर्को कुरा भनेको चाहिँ निर्णय, डिसिजन मेकिङ गरिरहेको हुन्छ सरकारले। त्यो दुइटै कुरा चाहिँ सर्वसाधारणले जानकारी पाउने गरी सार्वजनिक गर्नु अथवा सर्वसाधारणले जानकारी पाउने गरी त्यस्ता काम गर्नु पारदर्शिता हो। सार्वभौम सत्ताका मालिक नागरिकलाई राज्यका गतिविधिको जानकारी प्रदान गर्न पारदर्शिता कायम गरिन्छ। सार्वभौम सत्ता, आफ्नो शासन गर्ने हाम्रो शासकीय सत्ता, हाम्रो शासन, हाम्रो राज्यका मालिक नागरिक हुन्। यो चाहिँ राज्यका गतिविधिबारे जानकारी प्रदान गर्न त्यस्ता मालिकहरूलाई अथवा जनतालाई यो पारदर्शिता कायम गरिन्छ। यो सार्वजनिक निकायबाट प्रदर्शन भएको हदसम्मको खुल्लापना हो। जब पारदर्शिता हुन्छ त्यस पछाडि चाहिँ यहाँनिर अलिकति अशुद्ध भएछ, प्रदर्शन भएको हदसम्मको खुल्लापना चाहिँ फेरि तपाईँको के हो त भन्दाखेरिमा यो पारदर्शिता हो। अब अर्को हामीले पारदर्शितामा लेख्न सक्ने कुरा के हो त भन्दाखेरिमा यो लोकतान्त्रिक शासन व्यवस्थाको आधारमा मैले माथि सूचनाको पनि भने यो कुरो, सहभागितामूलक शासनबाट सुशासन र सामाजिक न्याय कायम गर्नु यसको मूल उद्देश्य हो। पारदर्शिता भयो भने नागरिकहरूको राज्यमा सहभागिता हुन्छ, राज्य क्रियाकलापमा सहभागिता हुन्छ, यसले चाहिँ सुशासन पनि कायम गर्ने भयो र अन्तिममा गएर सामाजिक न्याय कायम गर्नु चाहिँ फेरि यसको मूल उद्देश्य हो। पारदर्शी शासनले शासनमा नागरिकको सहभागिता र निगरानी अभिवृद्धि गर्छ। एउटा त एक्सेस बढाउँछ, सहभागिता बढाउँछ। पारदर्शी क्रियाकलापहरूमा नागरिक पनि त्यहाँ गएर सहभागी हुन मन पराउँछन्। अर्को कुरा चाहिँ निगरानी पनि अभिवृद्धि गर्ने भयो। सार्वजनिक सभा बैठकको प्रत्यक्ष प्रसारण, सरकारका निर्णय सार्वजनिकीकरण, सूचनाको प्रवाह आदि चाहिँ पारदर्शिताका उदाहरण। जब सार्वजनिक सभाहरू गरिन्छ, सार्वजनिक सभा चाहिँ खुल्ला रूपमा गरिन्छ, जस्तो होला सार्वजनिक सुनवाई होला अथवा कुनै ओपन मिटिङ होला, बैठकको प्रत्यक्ष प्रसारण होला, कुनै कार्यपालिकाको मिटिङको, जस्तो महानगरपालिका, काठमाडौँ महानगरपालिकाले तपाईँले हेर्नुभयो भने आफ्नो कार्यपालिका मिटिङ लाइभ गर्छ, त्यसबाट कार्यपालिकाले के के डिसिजन गरिराखेको छ त भन्ने कुरो नागरिकले थाहा पायो भने स्वतः पारदर्शिता भयो। सरकारका निर्णय सार्वजनिक गरिन्छ, जस्तो नेपाल सरकारको निर्णय चाहिँ हाम्रो सूचना तथा सञ्चार प्रविधि मन्त्रीले चाहिँ उसलाई प्रवक्ताको रूपमा काम गर्छ प्राय, अथवा अरू कुनै मन्त्रीले पनि गर्न सक्छ। त्यस्तो बेला चाहिँ त्यस्तो मन्त्रीले चाहिँ तपाईँको प्रवक्ता मार्फत सरकारका निर्णय सार्वजनिक गर्ने भयो। सूचनाको प्रवाह गर्नु चाहिँ यी पारदर्शिताको उदाहरण यस्ता हुन् भनेर उदाहरण पनि जोडियो भने एन्सरमा यो कुराले चाहिँ तपाईँको एन्सरलाई थप अथेन्टिक र राम्रो बनाउँछ। अब कहिलेकाहीँ हामीलाई सोध्न सक्ने भनेको पारदर्शिताको पूर्व शर्त, सूचनाको हकका पूर्व शर्त भनेर सोधिदिन्छ। यी दुवै चिजका लागि पूर्व शर्त भनेको चाहिँ नभई नहुने कुरा के भयो भने चाहिँ यिनी कार्यान्वयन हुन सक्छन्, के चाहिँ यिनका आधार हुन् भन्ने कुरा नै हो। लोकतान्त्रिक शासन व्यवस्था हुनुपर्छ यी दुवै चिजको लागि। लोकतान्त्रिक शासन भएन भने त पारदर्शी पनि हुँदैन, सूचनाको हक पनि दिइँदैन। अनि पारदर्शिताप्रति प्रतिबद्ध शासकीय र प्रशासकीय नेतृत्व हुनुपर्छ। सरकार पनि पारदर्शिताप्रति एकदम कमिटेड हुनुपर्छ। जवाबदेही र उत्तरदायी प्रशासन हुनुपर्छ। भन्न खोजेको कुरा चाहिँ प्रशासन चाहिँ जवाबदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ सरकारप्रति। अर्को कुरा भनेको चाहिँ सचेत नागरिक हुनुपर्छ। नागरिकहरू चाहिँ आफ्नो सूचना लिनको लागि, सूचना माग्नको लागि सचेत हुनुपर्छ। पारदर्शिता सम्बन्धमा उपयुक्त नीतिगत प्रबन्ध हुनुपर्छ, जस्तो सूचनाको हक सम्बन्धी ऐन होला, सुशासन ऐन होला, यस्ता नीति कानुनहरू चाहिँ हुनुपर्छ। सूचना प्रविधिको अधिकतम प्रयोग गरिएको हुनुपर्छ सार्वजनिक निकायले यो पारदर्शिता अथवा सूचनाको प्रवाहको लागि। यी चाहिँ तपाईँको पूर्व शर्तहरू भए। अब यी दुई बीच अन्तर सम्बन्ध के छ त? यो एकदम पटक पटक सोध्ने एकदम इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूको लागि, सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध। यहाँनिर थोरै मैले ओपनिङ पनि लेखिदिएको छु कसरी लेख्ने भन्ने भएर। यहाँ सूचनाको हक र पारदर्शिता सुशासनका आधार हुन्। यी एकअर्काका परिपूरक विषय हुन्, जसलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भन्यो भने अब चाहिँ परिपूरक हुन्, दुईटा एकअर्कासँग रिलेटेड हुन्, जसलाई चाहिँ मैले तल उल्लेख गरेको दिएअनुसार उल्लेख गरेको छु भन्ने यसरी लेख्ने। पारदर्शी शासनको लागि अनिवार्य सूचनाको प्रत्याभूतिको व्यवस्था हुनुपर्छ अथवा अनिवार्य रूपमा सूचना प्रवाह हुनुपर्छ भन्नु पर्यो। सूचनाको हक प्रत्याभूति हुँदा नागरिकले सार्वजनिक सरोकारको विषयमा स्वतः जानकारी पाउँछन्। जब सूचनाको हकको प्रत्याभूति हुन्छ अथवा कार्यान्वयन हुन्छ, त्यसपछि नागरिकले सरकारमा के काम भइरहेको छ अथवा सार्वजनिक विषयमा के के कुराहरू भइरहेका छन्, निर्णय के के भइरहेका छन् भन्ने विषयको जानकारी पाउँछन्। यी दुवै विषय चाहिँ सुशासनका आधार पनि हुन् फेरि, जस्तो सूचनाको हक पनि सुशासन ल्याउने आधार हो, पारदर्शिता पनि फेरि सुशासन ल्याउने आधार हो। अन्तर सम्बन्ध लेख्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एउटा कुरा त सूचनाको हकले पारदर्शितालाई कसरी हेल्प गर्छ, पारदर्शिताले सूचनाको हक कार्यान्वयनमा कसरी हेल्प गर्छ, त्यो दुईवटा तिनवटा कुरा लेखिसके पछाडि बाँकी कुराहरू जोड गरेर सुरुमा चाहिँ यी दुईवटा बिचको सम्बन्ध देखाउने हो, राम्रो सम्बन्ध, पछाडि चाहिँ साझा कुराहरू, जस्तो दुईटाले के गर्छन् त यहाँनिर सूचनाको हकले पारदर्शिताको सीमा र दायरा निर्धारण गर्छ, कहाँसम्म पारदर्शी हुने भन्ने कुरा त फेरि सूचनाको हकले नै किटान गर्छ, यो यो सूचना दिइन्छ, यसरी दिइन्छ भन्ने कुरा। यो दुवै राज्यलाई नागरिकप्रति जिम्मेवार बन्न खबरदारी गर्दछन्। यो दुवैले चाहिँ नागरिकप्रति जिम्मेवार बन्नको लागि राज्यलाई खबरदारी गर्छन्, झकझक्याउँछन्, बाटो देखाउँछन्। सूचनाको हकमा राज्यले अङ्कुश लगाउँदा स्वतः पारदर्शिता कमजोर हुन्छ। अब जब सूचनाको हकै खारेज गरियो, मानव सूचनाको हक सम्बन्धी ऐन नै खारेज गरेर भोलिपल्टबाट सूचनाको दिन छोडियो भने, सूचनाहरू दिन छोडियो भने त पारदर्शिता आफै कमजोर भयो। यी दुवै विषय लोकतान्त्रिक शासनको आधार हुन्। यो चाहिँ अब यो डेमोक्रेटिक कुराहरू यहाँ मिल्ने भएको भएर लोकतन्त्रकै कुरा भएकोले यो चाहिँ जोड्न सकिन्छ यो बुँदालाई। अब पटक पटक सोध्ने अर्को एउटा क्वेसन भनेको चाहिँ सूचनाको हक अथवा पारदर्शितालाई नेपालले गरेको व्यवस्था सोध्न सक्छ। सूचनाको हकलाई पनि सोध्न सक्छ, पारदर्शितालाई पनि सोध्न सक्छ। व्यवस्था भन्यो भने हामीले जान्नै पर्ने कुरा भनेको चाहिँ नीतिगत व्यवस्था लेख्नुपर्छ एउटा, त्यसमा कानुनका कुराहरू, संविधानका कुराहरू, कतै नियमावली छन् होला अथवा मापदण्डहरू छन् होला, कार्यविधिहरू छन् होला, त्यो लेख्नुपर्छ। अर्को संस्थागत व्यवस्था लेख्नुपर्छ। संस्थागत व्यवस्था भनेको चाहिँ कुन कार्यालय छ, कुन मन्त्रालय छ, कुन आयोग छ, त्यो कुरा लेख्नुपर्छ संस्थागत व्यवस्थामा। अर्को चाहिँ कार्यगत अथवा कार्यक्रमगत व्यवस्था लेख्नुपर्छ। त्यसमा चाहिँ यसको लागि के के कार्यक्रम, केही प्रणालीको विकास गरिएको छ होला अथवा कुनै एउटा हामीले अहिले कार्यान्वयन कार्य के अरे कार्यक्रम कार्यान्वयन गरिराखेका छौँ होला, त्यो कुरा लेख्नुपर्छ। नीतिगत व्यवस्थामा हामीले यहाँनिर के लेख्छौँ त भन्दाखेरिमा नेपालको संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई सूचनाको हक प्रदान गरिएको छ अथवा प्रत्येक नेपाली नागरिकलाई सूचनाको हक प्रदान गरिएको छ। संविधानको धारा 28 ले संवेदनशील सूचनामा गोपनीयताको हक प्रदान गरेको छ। व्यक्तिगत नागरिकको व्यक्तिगत जीवनसँग सम्बन्धित सूचनाहरू अथवा त्यस्ता कुराहरू चाहिँ अनतिक्रमीय अथवा अतिक्रमण नहुने गरी गोपनीयताको हक प्रदान गरेको छ। संविधानकै धारा 51 मा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा, अब धारा 51 मा नीतिहरू छन् भन्ने तपाईँलाई थाहै छ, त्यसभित्रको पनि राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा चाहिँ सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउने सोच दिएको छ। मुख्य कुराहरू संविधान भएका कुराहरूलाई यसरी डिटेलमा लेखेपछि बाँकी चाहिँ हामी ऐन कानुनमा जानुपर्छ। ऐन कानुनमा पनि जस्तो सूचनाको हककै कुरा लेख्दाखेरि सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ भित्रपट्टि पनि त्यो ऐनभित्र के कुराहरू छ एक दुईवटा जस्ट क्लुको रूपमा चाहिँ हामीले लेख्नुपर्छ। अरू जस्तो तल हामीले यहाँनिर मैले सुशासन ऐनभित्र गएर लेखिनँ, सूचना हक चाहिँ हाम्रो यो मुख्य ऐन भएको कारण यहाँ लेख्नुपर्छ। सूचनाको सम्बन्धी ऐन 2064 र नियमावली 65 दुइटैमा चाहिँ सूचना प्राप्तिको कार्यविधि, सूचना कसरी प्राप्त गर्न सकिन्छ भन्ने कार्यविधि अथवा प्रोसिड्योर अथवा त्यसको विधि तोकेको छ। सूचना प्रवाहको अपवाद तोकेको छ, कुन कुन सूचना नदिने भनेर अपवादको रूपमा तोकेको छ। सूचना प्रदान गर्न राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ। सूचना प्रवाह गर्नको लागि अथवा सूचना दिनको लागि चाहिँ सूचना आयोगको सूचनाको हकको संरक्षण गर्न भन्नुपर्छ, अझ प्रदान गर्न भन्दा पनि सूचनाको हकको संरक्षण गर्न भन्यो भने चाहिँ अझ मिल्छ। संरक्षण गर्न चाहिँ राष्ट्रिय सूचना आयोगको व्यवस्था गरिएको छ। यो चाहिँ ऐनभित्रको कुरा भयो। सूचनाको कार्यान्वयन सम्बन्धी अनुगमन निर्देशिका छ 2076। यो चाहिँ जस्तो कार्यान्वयन कसरी भइरहेको छ, के के सूचनाहरू माग भएका छन् भन्ने विषयको अनुगमन गर्नको लागि अनुगमन निर्देशिका 2076 छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन छ 2064। यसलाई चाहिँ प्रशासनिक कार्य सञ्चालनको रूपमा पारदर्शितालाई भन्छ, त्यसको आधारको रूपमा अथवा भनौँ यसले प्रवक्ता राख्ने भन्छ सार्वजनिक निकायले। त्यसरी चाहिँ यसले हामीलाई सूचनाको हकको कार्यान्वयनको लागि अथवा पारदर्शी शासनको लागि मद्दत गर्ने भयो। सूचना तथा सञ्चार प्रविधि नीति 2072 छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 छ, व्यक्तिका गोपनीयताहरू पनि जोगाइराख्नको लागि। संस्थागत र कार्यक्रमगत व्यवस्था के के छन् त भन्दाखेरिमा मन्त्रालयको कुरा गर्दाखेरि सूचना तथा सञ्चार प्रविधि मन्त्रालय छ, मुख्य गरी यही हो। सूचनाहरू प्रवाह गर्ने लगायत विभिन्न कामहरू यसले गर्छ। अब यो सबै मन्त्रालयले गर्छन्, सबै निकायले गर्छन्, तर त्यसलाई डिजिटल रूपमा अथवा त्यसको निगरानी गर्ने यो भयो। राष्ट्रिय सूचना आयोग छ हामीसँग, जुन चाहिँ मुख्य हाम्रो सूचनाको कार्यान्वयनको लागि संरक्षण गर्ने अथवा त्यसमा प्रवर्धन गर्ने मुख्य निकाय नै राष्ट्रिय सूचना आयोग हो। यो छुटाउनु भएन। प्रत्येक निकायमा सूचना अधिकारीको व्यवस्था छ। अब यो चाहिँ आफैमा संस्थागत व्यवस्था पनि हो सूचना अधिकारी, अझ भनौँ यो चाहिँ कार्यक्रमगत व्यवस्था पनि हो। प्रत्येक निकायमा सूचना अधिकारी जसले सूचना दिने गरी एउटा व्यक्तिलाई तोकेको हुन्छ, सूचना अधिकारीको व्यवस्था छ। सार्वजनिक निकायका वेबसाइट तथा सामाजिक सञ्जालहरू छन्। यो भन्न खोजेको कुरा चाहिँ जस्तो सार्वजनिक निकायहरूले, जस्तो कुनै मन्त्रालय छ भने उसको आफ्नो वेबसाइट छ, त्यसमा आफ्नो प्रतिवेदनहरू राख्छ उसले, आफूले गरेका कामका सूचनाहरू त्यहाँनिर नोटिसमा राख्छ उसले। सामाजिक सञ्जालहरू छन्, सामाजिक सञ्जाल फेसबुक पेजहरू भनौँ कुनै मन्त्रालयको अथवा कुनै कार्यालयको, जस्तो यातायात कार्यालयले सामाजिक सञ्जाल मार्फत आफ्ना सूचनाहरू पब्लिस गर्छ। नागरिक बडापत्रको व्यवस्था छ, सार्वजनिक सुनवाई लगायतका कार्यक्रमहरू छन्। यो कुरा चाहिँ संस्थागत र कार्यक्रमगत व्यवस्था भयो। अब के के समस्या देखिएका छन् त? अब तपाईँलाई कहिलेकाहीँ चाहिँ मैले यहाँनिर एन्सर राखेको छैन क्यारे, यो कहिलेकाहीँ चाहिँ सूचनाको प्रवाहका लागि नेपालमा भएका अवसर अथवा चुनौती भन्न सक्छ।
चुनौती भन्यो भने त समस्या र अवसर दुइटैलाई सोचेर लेख्नुपर्छ। जस्तो समस्या छ भने त्यसलाई निवारण गर्नु पनि चुनौती हो, अवसर छ भने त्यो कुनै अवसर लिनु पनि चुनौती हो। अवसर भन्यो भने चाहिँ कुनै के अरे सूचनाको प्रवाहका लागि नेपालमा भएका अवसर भन्यो भने कानुनी व्यवस्थाहरू यस्ता छन्, संस्थागत व्यवस्था यस्ता छन् भनेर लेख्नु पर्यो अवसरमा। संविधानले यस्तो व्यवस्था गरेको छ भनेर त्यो लेख्नु पर्यो। अनि सूचना प्रविधिको विकास भएको छ भने त्यो भन्नु पर्यो। सार्वजनिक निकायले सूचना अधिकार तोकेका छन् भनेर लेख्नु पर्यो। नागरिकमा सूचना माग्ने प्रवृत्ति बढ्दै गएको छ भनेर अवसरमा लेख्नु पर्यो। नागरिकहरू सजग हुँदै गएका छन् भन्नु पर्यो। विधि के अरे डिजिटल साक्षरता बढेको छ भनेर लेख्नु पर्यो। डेटा पनि लेख्नु पर्यो याद छ भने। यस्ता कुराहरू लेखेपछि चाहिँ हामीलाई तपाईँको यो चाहिँ अवसर हुन्छ है। अवसर चाहिँ यो कुराहरूका साथै केही डेटाहरू मैले भने जस्तो कुराहरू पनि ख्याल गरेर तपाईँहरूले लेख्नुपर्छ। अब सूचनाको हकको प्रवाह सम्बन्धमा देखिएका समस्या, कहिलेकाहीँ चाहिँ हामीलाई समस्या के देखियो त भनेर सोध्छ एक्जाममा। के के समस्या देखिएका छन्, पारदर्शिताको लागि देखिएका समस्या भन्न सक्छ है। त्यो बेला चाहिँ हामीले के लेख्नु पर्यो त भन्दाखेरिमा सार्वजनिक निकायमा सूचनाको कानुन बमोजिम वर्गीकरण गरिएको छैन अथवा नगरिनु, यो चाहिँ समस्या भयो। अथवा अब तपाईँलाई चुनौती सोधेको थियो भने म यहाँनिर त्यसको पनि एन्सर भन्छु। सार्वजनिक निकायका सूचनाहरूलाई कानुन बमोजिम वर्गीकरण गर्नु चाहिँ फेरि चुनौती हुन्छ है। नागरिकमा सूचना माग्ने बानीको विकास गर्नु चाहिँ फेरि चुनौती हुन्छ। लेख्दाखेरि त्यसरी लेख्नु पऱ्यो भाषा। अब त्यो एउटै चाहिँ होइन, फेरि त्यसमा अवसरहरू पनि लेख्नुपर्छ। जस्तो विद्युतीय प्रणालीको उपयोग गर्दा सूचना प्रवाह गर्नु अवसर के अरे चुनौती हो। अथवा अझ भनौँ यो वित्तीय साक्षरता के अरे डिजिटल साक्षरता अभिवृद्धि गर्दै सार्वजनिक निकायको वेबसाइटहरू मार्फत सूचना लिने बानीको विकास गर्नु पनि चुनौती हो। त्यो कुराहरू चाहिँ लेख्नु पर्यो। तर समस्या भन्यो भने चाहिँ यसै गरी सार्वजनिक निकायका सूचनाको कानुन बमोजिम वर्गीकरण गरिएको छैन अथवा नगरिनु, नागरिकमा सूचना माग्ने बानीको विकास गर्न नसकिनु, नागरिकले सूचना नै माग्दैनन् अनि सूचनाको हकको प्रवाह नै हुँदैन, अनावश्यक सूचना माग्छन्, चाहिने सूचना माग्दैनन्, अथवा पत्रकारहरूले मात्रै सूचना माग्छन्, अरूले माग्दैनन्। राष्ट्रिय सूचना आयोगको भूमिका प्रदेश र स्थानीय तहसम्म प्रभावकारी रूपमा विस्तार गर्न नसकिनु। जस्तो ऐन नै हेर्नुभयो भने पनि सूचना आयोगको कार्यालय चाहिँ काठमाडौँ उपत्यकामा रहने र यसले आवश्यकताका अनुसार कार्यालय खोल्न सक्ने भनेको छ। अहिले काठमाडौँ बाहिर सूचना आयोगको कार्यालयहरू छैन र काम पनि उसले चाहिँ काठमाडौँ केन्द्रित नै गरिरहेको छ। विशेष गरी सूचना अधिकारीलाई पर्याप्त मात्रामा सूचना उपलब्ध नगराइनु। कार्यालयको सूचना अधिकारीलाई पर्याप्त सूचना दिइयो भने त सामान्य प्रकृतिका सूचनाहरू त उसले त्यहीँबाट मौखिक रूपमै दिन सकिने हुन्छ होला, खोजिराख्नु पर्दैन होला। त्यो भएर त्यो उपलब्ध नगराइनु पनि हाम्रो लागि समस्या छ। नियमित मात्रामा राइट टु इन्फर्मेसन अडिट नगरिनु। यो राइट टु इन्फर्मेसन अडिट भनेको चाहिँ जस्तो तपाईँको लेखा परीक्षणमा सरकारले कसरी खर्च गर्यो, उपयुक्त ढङ्गले खर्च गरेको गरेन, हिनामिना गरेको गरेन, अथवा अनुचित रूपले खर्च भएको छ कि छैन भन्ने कुराहरू हेर्छ भने राइट टु इन्फर्मेसन अडिटले चाहिँ फेरि तपाईँको सरकारले कानुन बमोजिम सूचना प्रकाशन गरेको गरेन, अनिवार्य प्रकाशन गरेको गरेन, अथवा नागरिकले सूचना कतिको मागिरहेका छन्, त्यो कसरी दिइराखेको छ जस्ता कुराहरू चाहिँ त्यसको लागि राइट टु इन्फर्मेसन अडिट भएको छैन, पर्याप्त रेगुलर मात्रामा भएको छैन। अनिवार्य प्रकाशन गर्नुपर्ने सूचनाहरू वेबसाइट लगायतका माध्यममा सार्वजनिक गरिएको छैन। जस्तो केही सूचनाहरू हामीले अघि पनि भने मैले कानुन अनुसार प्रकाशन गर्नुपर्छ र हामी तल पनि पढ्छौँ, त्यस्ता सूचनाहरू चाहिँ वेबसाइटको माध्यमबाट सार्वजनिक गरिएको छैन। विसल ब्लोअर प्रोटेक्सन एक्ट नहुँदा सूचना प्रवाह गर्ने व्यक्तिले निर्धक्क सूचना प्रवाह नगरेका। विसल ब्लोअर प्रोटेक्सन एक्ट भनेको चाहिँ विसल ब्लोअर भनेको सूचना शङ्ख घोष गर्ने भन्छ, सूचना दिने व्यक्ति अथवा सूचना सार्वजनिक गर्ने व्यक्ति। जस्तो सार्वजनिक निकायसँग सम्बन्धित कुनै व्यक्तिले सार्वजनिक निकायमा गरिरहेको कामको सम्बन्धमा भ्रष्टाचार हुँदैछ भन्ने कुरा थाहा पाएर पहिले सूचना दिन्छ भने त्यसलाई संरक्षण हुने कि नहुने, अथवा त्यसलाई चाहिँ सूचना चुहाए बापत कारवाही गर्ने कि अथवा त्यसलाई संरक्षण गर्ने राम्रो काम गरे बापत भन्ने विषयमा चाहिँ हाम्रो कानुन छैन। राष्ट्रसेवकहरूमा सूचनाको साझेदारीबाट निर्णय निर्माण र कार्य सम्पादन गर्ने बानीको कमी छ। अब यो त नागरिकलाई दिने सूचना कुराहरू थिए माथि त, अब राष्ट्रसेवकहरूमा नै एउटा विभागको सूचना अर्को विभागलाई नदिने अथवा अर्को विभागसँग सूचना नमाग्ने डिसिजन बनाउँदाखेरिमा त्यो चाहिँ हाम्रो समस्या छ। प्रवाह भएका सूचनाहरूको दुरुपयोग हुने गरेको छ। जस्तो सूचना त प्रवाह गरिन्छ, तर एउटा प्रकृतिको लागि एउटा प्रवाह एउटा कुराको लागि सूचना माग्ने र अर्कै प्रयोजनका लागि सूचना प्रयोग गरिदिने। सूचना प्रवाह गर्न डिजिटल प्रणालीको उपयोग गरिएको छैन। जस्तो अहिले पनि कागजमा निवेदन लेखेर दिने, त्यसैका आधारमा सूचना प्रवाह गर्ने हाम्रो चलन छ, डिजिटल प्रणालीको उपयोग गर्न सकिएन। अब यहाँनिर सूचनाको हक सम्बन्धी ऐन 2064 का मुख्य व्यवस्थाहरू के के छन् है, यो ऐन सम्बन्धी विषय पढ्छौँ र इक्जाममा जे जे आउँछ त्यो कुरा लेखेको छु मैले। फेरि अर्को कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको यो नै एउटा क्वेसन पनि हो। फेरि सूचनाको हक सम्बन्धि ऐन 2064 ले गरेका मूलभूत प्रावधानहरू व्यवस्थाहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यो बेला चाहिँ मैले यहाँ तल पढाउँदै जान्छु।
यी कुराहरू 5 मार्क्समा सोध्यो भने बुँदा बुँदा लेखिदिए हुन्छ। जस्तो एउटा उद्देश्य लेखिदिए हुन्छ, राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाउने उद्देश्य लिएको भन्यो भने एउटा व्यवस्था हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो प्रवाह गर्न मिल्ने र नमिल्ने सूचनाहरू उल्लेख गरेको, के अरे प्रवाह गर्न नमिल्ने सूचनाहरूबारे स्पष्ट पारेको भनेर लेख्न सकिन्छ, राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको भनेर लेख्न सकिन्छ, सूचना आयोगको काम कर्तव्य तोकेको भनेर लेख्न सकिन्छ, सूचना प्रवाह नगर्ने व्यक्तिलाई हुने सजाय र सूचना नपाउनेलाई हुने के अरे प्राप्त हुने क्षतिपूर्ति तोकेको भनेर लेख्न सकिन्छ। ती सबै कुराहरू त हामी लेख्छौँ नै लेख्छौँ, तर एउटा तपाईँहरूलाई सोध्न सक्ने क्वेसन भनेको चाहिँ ऐनबाट सोधेको क्वेसनमा सूचनाको हक सम्बन्धि ऐन 2064 का उद्देश्यहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन सोध्न सक्छ। यो प्रस्तावनामा हेर्नुपर्छ, तपाईँहरूले प्रस्तावना भएको कुरा चाहिँ त्यो ऐनको उद्देश्य हुन्छ। यसको उद्देश्य के हो त भन्दाखेरिमा राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउने उद्देश्य हो। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउने चाहिँ यसको अर्को उद्देश्य हो। नागरिकको पहुँचलाई त्यो सार्वजनिक सूचनाहरूमा चाहिँ सहज बनाइदिने। राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्ने यसको अर्को उद्देश्य हो। प्रतिकूल असर पार्ने भनेको चाहिँ जस्तो नागरिकको जीव ज्यानसँग सम्बन्धित, जस्तो कुनै सूचना दिँदाखेरि कुनै व्यक्तिको हत्या हुनसक्छ अथवा मानव भन्यो कुनै व्यक्तिको सम्पत्ति हिनामिना हुनसक्छ, हानि नोक्सानी पुर्याइन सक्छ भने त्यस्तो सूचनाहरू संरक्षण गर्ने पनि यसले उद्देश्य बोकेको छ। नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने यसको अर्को उद्देश्य हो। यो कुरा त भयो सूचनाको हक सम्बन्धी ऐनको उद्देश्य। अब अर्को कुरा चाहिँ हामीले जान्नै पर्ने यहाँनिर भनेको एकदमै सम्भाव्य प्रश्न तपाईँको सूचनाको हक सम्बन्धी ऐनको ऐन पढ्नुभयो भने त्यहाँनिर यो सम्बन्धी आएको क्वेसनमा चाहिँ सूचना कुन कुन सूचनाहरू प्रवाह गर्न मिल्दैन सूचना हक सम्बन्धी ऐन अनुसार भनेर सोध्न सक्छ। सूचनाको हकका सीमाहरू लेख्नुहोस् भन्न सक्छ, भनेको कहाँसम्म चाहिँ सूचना दिन मिल्छ, कुन सूचना दिन मिल्दैन भन्नु नै सीमा हो। सूचनाको हकका अपवादहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यो बेला चाहिँ तपाईँले ध्यान दिएर यो क्वेसन पढ्नु भने यो चाहिँ एकदमै सोध्ने क्वेसन हो। के के सूचना दिन मिल्दैन त, अथवा तपाईँले यसलाई ओपनिङ लेख्दाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार देखाएका सूचनाहरू प्रवाह गर्न मिल्दैन भन्ने र तलको भाषा लेख्ने। के के छन् त भन्दाखेरिमा एउटा त नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने अथवा असर पार्ने सूचनाहरू चाहिँ प्रवाह गर्न मिल्दैन। नेपालको सार्वभौम सत्ता भनेको हाम्रो शासन गर्ने कुराहरू होला, हाम्रो सत्ताको कुरा होला। अखण्डता जस्तो भौगोलिक रूपमा कुनै नेपाललाई टुक्र्याउने जस्ता कुराहरू, यस्ता खालका सूचनाहरू दिन मिल्दैन होला, होइन। यो सम्बन्धी कुनै सूचनाहरू छ भने राष्ट्रिय सुरक्षाको कुरा होला। यी कुराहरू चाहिँ प्रवाह गर्न मिल्दैन। अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने विषयहरू पनि हामीले प्रवाह गर्न मिल्दैन। अपराधको अनुसन्धान गर्ने, तहकिकात गर्ने भनेको पनि यो अनुसन्धान गर्ने, त्यसको फाइल अगाडि बढाउने, प्रक्रिया अगाडि बढाउने, साक्षी प्रमाण बुझ्ने जस्ता कुराहरू। अभियोजन भनेको लगेर मुद्दा दायर गर्ने अथवा मुद्दा चाहिँ त्यो व्यक्ति विरुद्ध मुद्दा लगाउने कुराहरू चाहिँ प्रवाह गर्न मिल्दैन। अर्को एउटा विषय भनेको चाहिँ यहाँनिर आर्थिक, व्यापारिक तथा मौद्रिक वा बौद्धिक सम्पत्तिको संरक्षण र ब्याङ्किङ वा व्यापारिक गोपनीयतामा आघात पार्ने सूचनाहरू पनि हामीले प्रवाह गर्न सक्दैनौँ। जस्तो कुनै कुराले चाहिँ राज्यको मौद्रिक नीतिमा भएको कुनै कुराहरू पहिले चुइन्छ भने अथवा कसैको बौद्धिक संरक्षण, बौद्धिक सम्पत्तिसँग सम्बन्धित, जस्तो कसैले कुनै तपाईँको आविष्कार गरेको छ होला, त्यो आविष्कारको कुनै सूत्र लिक हुने गरी अथवा बैंकिक गोपनीयता चाहिँ आघात पर्ने गरी हामीले सूचना प्रवाह गर्न सक्दैनौँ। विभिन्न जात जाति वा सम्प्रदाय बिचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने विषयको सूचना पनि दिन सकिँदैन। जस्तो विभिन्न जात जातिबीच द्वन्द्व हुन सक्ने, विभिन्न धर्मबीच द्वन्द्व हुन सक्ने सूचनाहरू, त्यो सम्बन्धी कुनै सूचना छ सार्वजनिक निकायमा भने दिन सकिँदैन। व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यानमा, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने विषयहरू पनि हामीले यो प्रवाह गर्न मिल्दैन। यी चाहिँ हुन् सूचनाको हकका सीमाहरू। अब यो कुरा चाहिँ यो यस्ता कुराहरू कुन कुन कुराहरू चाहिँ यस्ता यो विषयसँग सम्बन्धित भन्ने कुराको वर्गीकरण गर्नलाई चाहिँ फेरि अर्को समिति छ, त्यो हामी तल पढ्छौँ है, त्यो पढ्छौँ। फेरि त्यो समितिले वर्गीकरण गर्छ र त्यसका आधारमा यी सूचनाहरू यस्ता प्रकृतिका हुन् भनेर राखिन्छ, ती सूचना चाहिँ दिइँदैन माग भए पनि। यहाँनिर मैले छोटो अन्तिम निष्कर्ष पनि, यहाँ निष्कर्ष भन्दा पनि ऐनमै भएको कुरा हो। यहाँनिर के लेखेँ भन्दा, तर त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त कारण भएकोमा बाहेक त्यस्तो सूचना प्रवाह गर्ने दायित्वबाट सार्वजनिक निकाय पन्छिन पाउने छैन भन्यो भने त्यो ऐनमै भएको कुरा हो। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा, तपाईँलाई सर्टमा 2-3 मार्क्समा, कहिलेकाहीँ इनकेस 3-4 मार्क्समा सोध्न सक्ने भनेको चाहिँ सूचनाको हक प्रवाह सम्बन्धमा सार्वजनिक निकायको दायित्व के हुन्छ भनेर सोध्छ। अब के लेख्नु पऱ्यो ओपनिङ भन्दाखेरिमा प्रत्येक सार्वजनिक निकायले सूचनाको हकको संरक्षण र सम्मान र संरक्षण गर्न देखाएका काम गर्नु गराउनु पर्नेछ भन्नु पर्यो। के के काम गर्नुपर्दछ त भन्दा सार्वजनिक निकायले उसको दायित्व एउटा त सूचनाको वर्गीकरण र अद्यावधि गरी समय समयमा सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने गराउने गर्नु पर्यो। यो भनेको चाहिँ जस्तो सूचना वर्गीकरण गर्नु पर्यो, कुन सूचना दिने हो, कुन सूचना आर्थिक हो, कुन सूचना प्रशासनिक हो, त्यसलाई अपडेट गर्दै जानु पर्यो र यसलाई चाहिँ प्रकाशन र प्रसारण गर्ने गराउने गर्नु पर्यो। सूचनामा नागरिकको पहुँचलाई सरल र सहज बनाउनु पर्यो। सार्वजनिक निकायले सजिलै सूचना प्रवाह हुने वातावरण तयार गर्नु पर्यो। आफ्नो काम कारबाही खुल्ला र पारदर्शी रूपमा गर्नु पर्यो। आफ्नो कामलाई ओपन गराउनु पर्यो, आफ्नो काममा बढीभन्दा बढी पारदर्शिता ल्याउनु पर्यो, आफ्नो कामलाई गोप्य गराउनु भएन। आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्नु पर्यो। जस्तो कर्मचारीलाई तालिम दिएर यसरी माग भएको सूचना यसरी दिनु अथवा यस्तो कुराहरू गोप्य राख्नु, यस्तो कुरा नराख्नु, यस्तो कुरा चाहिँ नागरिकलाई भनिदिनु भन्ने कुराहरूको चाहिँ तालिम र प्रशिक्षण गर्नु पर्यो। अब यति यो कुरा जानिसकेपछि, सार्वजनिक निकायको दायित्व जानिसकेपछि अर्को एउटा कुरा चाहिँ यो पनि तपाईँलाई सोध्न सक्ने मध्येको एउटा इम्पोर्टेन्ट क्वेसन हो र यो सोध्यो भने चाहिँ तपाईँहरूले जसरी यहाँ छ त्यसै गरेर याद गर्नुपर्छ है। फेरि माथिको कुराहरू त याद गर्नु छँदैछ, मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै लेखाएको छु यहाँनिर र यो चाहिँ एकदम सम्भाव्य प्रश्नहरू छन्, प्रत्येक कुरालाई ध्यान दिएर नोट गर्नु होला। सूचना हक सम्बन्धी ऐनको 2064को दफा 7मा चाहिँ नागरिकले सूचना प्राप्त गर्ने कार्यविधि के के छन् भन्ने कुरा हो। अब यहाँनिर सूचनाको हक सम्बन्धि ऐन 2064 चाहिँ नागरिकले के के काम गर्यो भने कसरी सूचना दिइन्छ अथवा सूचनाको हक चाहिँ नागरिकले कसरी पाउँछन्, त्यसको लागि चाहिँ कसरी सूचना माग्ने भन्ने कुरा जुन तोकेको छ त्यो कुरा नै हो यो कुरा। जस्तो के छ त भन्दाखेरिमा पहिला त सूचना माग्ने जुन व्यक्तिलाई चाहिँ सूचना चाहिएको हो त्यो व्यक्तिले कारण खुलाएर, नेपाली नागरिकले है, फेरि सबै व्यक्तिले चाहिँ माग्न पाउँदैन, नेपाली नागरिकले कारण खुलाई सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिनु पर्यो। यो कारणले मलाई यो सूचना चाहिएको छ भनेर निवेदन दिनु पर्यो। निवेदन प्राप्त भएमा सूचना अधिकारीले तत्काल दिन सकिने सूचना हो भने तत्कालै दिनु पर्यो र तत्कालै उपलब्ध गराउन नसकिने सूचना भए 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्यो माग गरेको निवेदकलाई। तत्काल सूचना उपलब्ध गराउन नसकिने भए सूचना अधिकारीले चाहिँ कारणसहित तुरन्त निवेदकलाई जानकारी गराउनु पर्यो। यो कारण चाहिँ तत्काल सूचना उपलब्ध गराउन सकिँदैन, यसको कलेक्सन गर्नुपर्छ, यो इन्फर्मेसन अरू विभागबाट मगाउनुपर्छ भनेर चाहिँ उसले जानकारी दिनु पर्यो। कुनै व्यक्तिको जिउ ज्यानको सुरक्षासँग सम्बन्धित सूचना माग भएमा त्यस्तो सूचना चाहिँ फेरि 24 घन्टाभित्र उपलब्ध गराइदिनु पर्यो। जस्तो कुनै व्यक्तिलाई त्यो सूचना दिएन भने उसको कुनै स्वास्थ्यमा आघात पर्छ, उसमाथि कुनै ज्यानको असुरक्षा हुन्छ भने त्यो सूचना चाहिँ उसलाई तत्कालै 24 घन्टाभित्रै सूचना अधिकारीले दिनुपर्छ। यो कार्यविधि चाहिँ क्रमशः लेख्ने है तपाईँहरूले। यो सूचना प्रवाह गर्ने प्रक्रिया भनेर पनि सोध्न सक्छ अथवा सूचना प्रवाहको कार्यविधि भनेर पनि सोध्न सक्छ। कार्यविधि भनेको त प्रोसिड्युर हो कि यो यो गरेर निवेदकले माग्ने, यसरी सार्वजनिक निकायले दिने भन्ने एउटा कसरी सूचना प्रवाह हुन्छ भन्ने कुरा हो कि सार्वजनिक निकायबाट। अब अर्को के लेख्नु पर्यो त भन्दा माग भएको सूचना सम्भव भएसम्म माग भएको स्वरूपमा नै उपलब्ध गराउनु पर्ने। जस्तो उसले म जस्ताको तस्ता हेर्न चाहन्छु अथवा म यति यो पेजमा हेर्न चाहन्छु भन्छ भने सम्भव भएसम्म उसले जसरी माग्छ त्यसरी उपलब्ध गराउनु पर्यो। त्यसरी सूचना उपलब्ध गराउँदा स्रोत बिग्रिने वा नष्ट हुने सम्भावना भएमा सोको कारण खोली उपयुक्त स्वरूपमा उपलब्ध गराउन सक्नु पर्यो। जस्तो त्यसरी सूचना जस्ताको जस्तै दिँदाखेरि चाहिँ त्यसले चाहिँ कुनै अन्य खालको स्रोत बिग्रिने अथवा नष्ट हुने चाहिँ कुनै समस्या ल्याउँछ भने उपयुक्त स्वरूपमा दिनु पर्यो। कारण पनि लेखिदिनु पर्यो, यो कारण चाहिँ तिमीले मागेकै स्वरूपमा दिन सकिँदैन र हामीले चाहिँ तिमीलाई सजिलो हुने गरी यो स्वरूपमा दियौँ भनेर कारण खुलाएर लेखिदिनु पर्यो। कुनै लिखत सामग्री वा काम कारवाहीको अध्ययन वा अवलोकन गर्नको लागि निवेदन भए सूचना अधिकारीले अध्ययन वा अवलोकनको निमित्त मनासिब समय उपलब्ध गराउनु पर्यो। अथवा के भने त मैले यहाँनिर भन्दाखेरिमा कुनै लिखित सामग्री वा काम कारवाही अध्ययन गरेर निवेदकले माग गरेको छ भने, जस्तो म चाहिँ यो सार्वजनिक स्थलमा गएर एकछिन हेर्न चाहन्छु त्यो के काम भइरहेको छ, अथवा जस्तो म कुनै तपाईँको कुनै भवनको एकछिन हेर्न चाहन्छु, भवनको अवस्था के छ भन्ने कुराको हेर्न चाह्यो भने चाहिँ सूचना अधिकारीले त्यसलाई चाहिँ मनासिब भनेको उपयुक्त हुने समय, जस्तो कुनै ठाउँमा गएर निर्माण कार्य हेर्नलाई 1 मिनटभित्र हेरेर आइछ भन्ने होइन कि मनासिब समय चाहिँ उपलब्ध गराउनु पर्यो। माग भएको सूचना आफ्नो निकायसँग सम्बन्धित नदिएकामा सूचना अधिकारीले सो कुराको जानकारी तुरन्त निवेदकलाई दिनु पर्यो। तिमीले सूचना त माग्यौ तर हाम्रो निकायसँग सम्बन्धित रहेनछ यो कुरा, त्यो भएर हामीले दिन सक्दैनौँ भनेर निवेदकलाई तत्कालै जानकारी दिनु पर्यो। अब यति कुरा यो सूचना प्रवाहको कार्यविधि जानिसके पछाडि अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इक्जाममा पटक पटक तपाईँलाई सोधिराख्ने कुरा भनेको कस्ता सूचनाहरू चाहिँ सार्वजनिक निकायले अनिवार्य प्रकाशन गर्नुपर्छ है, यो चाहिँ अनिवार्य प्रकाशन गर्नुपर्ने सूचना हो, अथवा कस्ता सूचनाहरू 3-3 महिनामा अद्यावधि गरी प्रकाशन गर्नुपर्छ सार्वजनिक निकायले। यो चाहिँ माग नभए पनि सार्वजनिक निकायले आफ्नो वेबसाइट मार्फत, आफ्नो सूचना पार्टीमा अथवा कहाँ हुन्छ त्यो चाहिँ प्रकाशन गर्नुपर्छ।
अझ भनौँ भने ऐनमा त तपाईँको 20 वर्ष अगाडिसम्मका यस्ता सूचनाहरू चाहिँ मिलाएर राख्नुपर्छ र प्रत्येक 3-3 महिनामा पब्लिक गर्नुपर्छ, पब्लिस गर्नुपर्छ भनेको छ। के के हुन् त्यस्ता सूचना भन्दाखेरिमा अनिवार्य प्रकाशन गर्नुपर्ने सूचना अथवा प्रत्येक 3-3 महिनामा अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने सूचनाहरू चाहिँ सार्वजनिक निकायको स्वरूप र प्रकृति कस्तो छ, कुन निकाय कुन प्रकृतिको सार्वजनिक निकाय हो, निकायको काम कर्तव्य र अधिकार के हो, निकायले के काम गर्छ, जस्तो निकायले नागरिकता दिन्छ भने त्यो जिल्ला प्रशासन हो भने नागरिकता दिने लगायतका काम होला, त्यो लेखिदिनु पर्यो। कर्मचारी कति छन् र तिनीहरूको कामको विवरण के हो, कार्य विवरण पनि लेखिदिनु पर्यो। निकायबाट प्रदान, यो वेबसाइट पनि हेर्नु भने तपाईँहरूले प्रत्येक सार्वजनिक निकायको वेबसाइटमा त्यहाँ कर्मचारीहरूको नाम राखेको हुन्छ र कुन शाखाबाट कुन कर्मचारीले के काम गर्छ भन्ने गरी त्यहाँनिर राखिदिएको हुन्छ। निकायबाट प्रदान गरिने सेवा, यो त नागरिक बडापत्रमा नै हुन्छ प्रदान गर्ने सेवा। सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, जस्तो कुन फाँटमा अथवा कुन शाखामा गएर तपाईँले यो सेवा लिन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ यो अनिवार्य प्रकाशन गर्नुपर्छ। सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, कति दस्तुर लाग्छ, 500 लाग्छ, 1000 लाग्छ, र अवधि कति लाग्छ, एक दिन लाग्छ, 10 दिन लाग्छ। निर्णय गर्ने प्रक्रिया र अधिकारी, जस्तो कुनै निर्णय नै गर्नुपर्ने भने चाहिँ केही विषयको के प्रक्रियाबाट निर्णय हुन्छ र कुन अधिकारले यसको डिसिजन गर्छ, कार्यालय प्रमुखले गर्छ कि अथवा शाखा प्रमुखले गर्छ कि। निर्णय उप उजुरी सुन्ने अधिकारी, अब त्यो निर्णय भएको छ भने त्यो निर्णय चित्त बुझेन भने चाहिँ त्यसमा कसले चाहिँ उजुरी सुन्छ त, गुनासो कसले सुन्छ, त्यो कुरा पनि हामीले लेख्नुपर्छ। सूचना अधिकारी र प्रमुखको नाम र पद, सूचना अधिकारीले तपाईँलाई कुन कुन सूचना उपलब्ध के अरे सूचना उपलब्ध गराउने अधिकारी को हो र त्यसको नाम के हो, पद के हो। ऐन नियम विनियम र निर्देशिकाको सूची, सार्वजनिक निकायले कुनै काम गर्छ भने त्यो निकायसँग सम्बन्धित ऐन के हो, त्यो निकायसँग सम्बन्धित नियम के के हुन्, ती सम्बन्धित नियमहरू चाहिँ पब्लिस गरेको हुनुपर्छ। आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण, आफ्नो आम्दानी कति छ, निकायको खर्च के के छ र आर्थिक कारोबार कसरी भइरहेको छ त्यसको चाहिँ अपडेट भएको विवरण, तोकिए बमोजिमका अन्य विवरणहरू यो त भइ नै हाल्छ। ल, यति भइसके पछाडि माथिको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा थियो यो तपाईँको अनिवार्य प्रकाशन गर्नुपर्ने सूचना, यो माथिको कार्यविधि यो पनि जान्नै पर्छ। अर्को एउटा तपाईँहरूले यहाँनिर जान्नै पर्ने र पटक पटक सोध्ने क्वेसन भनेको चाहिँ अब कानुन अनुसार सूचना प्राप्त भएन भने अथवा प्रदान गरिएन भने हुन सक्ने उजुरी दिने प्रक्रिया सार्वजनिक निकायमा। यो माथिको भन्दा चाहिँ अलिकति उजुरी चाहिँ अलिकति कम इम्पोर्टेन्ट छ है, सजाय सम्बन्धी कुरा चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। उजुरी पनि इम्पोर्टेन्ट नभएको त होइन, तर सरर तपाईँहरूले बुझ्न चाहिँ बुझ्नुहोस्। उजुरी दिने प्रक्रिया के छ त भन्दाखेरि सूचना अधिकारीले सूचना उपलब्ध नगराएमा, सूचना दिन अस्वीकार गरेमा, आंशिक रूपमा सूचना उपलब्ध गराएमा वा गलत सूचना दिएमा सम्बन्धित व्यक्तिले, जसले चाहिँ सूचना माग गरेको त्यस्तो व्यक्तिले सूचना नपाएको, सूचना पाएन भने नपाएको, आंशिक रूपले, जस्तो मानौ केही इम्पोर्टेन्ट सूचनाहरू 5वटा मागेको थियो, एउटा मात्रै सूचना पायो भने त्यस्तो आंशिक रूपले सूचना पाएको मितिले 7 दिनभित्र प्रमुख समक्ष, कार्यालय प्रमुख समक्ष उजुरी दिन सक्छ। 7 दिनभित्र है, जुन मिति उसले पाउनुपर्ने सूचनाको मिति कुन थियो त्यो मितिभित्र सूचना पाएन भने त्यसको 7 दिनभित्र उसले कार्यालय प्रमुख समक्ष सूचना उजुरी दिन्छ। प्राप्त उजुरी जाँचबुझ गर्दा सूचना नदिएको, आंशिक रूपले सूचना दिएको वा गलत सूचना दिएको देखिएमा कार्यालय प्रमुखले निवेदकद्वारा माग भएको सूचना उपलब्ध गराउन अथवा यहाँनिर निवेदकद्वारा भन्ने हटाउनु भए पनि हुन्छ, माग भएको सूचना उपलब्ध गराउन सूचना अधिकारीलाई आदेश दिने र त्यसरी आदेश भएमा सूचना अधिकारीले सम्बन्धित निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। अब त्यो चाहिँ जाँचबुझ गर्दाखेरिमा उसले चाहिँ सूचना अधिकारीले सूचना नदिएको देखिएमा कानुनअनुसार दिनुपर्ने थियो, तर नदिएको देखियो भने चाहिँ उसले आदेश दिन्छ सूचना दिनको लागि र त्यसरी चाहिँ उसले अब त्यो सूचना अधिकारीले तत्काल सूचना दिनुपर्छ यो उजुरी सम्बन्धी विषयमा। अर्को कुरा भनेको चाहिँ जाँचबुझ गर्दा सूचना अधिकारीले जानी जानी वा बदनियतपूर्वक सूचना नदिएको, सूचना दिन अस्वीकार गरेको, आंशिक रूपले सूचना दिएको वा गलत सूचना दिएको देखिएमा त्यस्तो सूचना चाहिँ फेरि सूचना अधिकारीलाई प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्न सकिन्छ। जस्तो जाँचबुझ गर्दाखेरि कुनै सूचना अधिकारीले चाहिँ गलत सूचना दिएको देखिन्छ भने अथवा सूचना नदिएको, आफ्नो बदनियत भनेको खराब नियतले नदिएको देखिन्छ भने चाहिँ त्यस्तो सूचना अधिकारीलाई कानुन बमोजिम विभागीय कारवाही गर्न सकिन्छ। जस्तो के के कारवाही हुन्छ भनेर विभागीय कारवाही गर्न सकिन्छ। र सूचना दिन नमिल्ने देखिएमा प्रमुखले सोही बेहोराको निर्णय गरी सोको कारण सहितको जानकारी चाहिँ निवेदकलाई दिनुपर्छ। जस्तो अब सूचना दिन नमिल्ने देखिन्छ भने अथवा कुनै सूचना चाहिँ दिन हुँदैन भन्ने देखिन्छ भने कार्यालय प्रमुखले त्यो कुरा चाहिँ खोलेर लेखेर डिसिजन गरेर जानकारी दिनुपर्छ निवेदकलाई। अब यस पछाडि अब यो उजुरी त भइसक्यो, यहाँसम्म त कार्यालयसँग सम्बन्धित कुरा नै थियो, यहाँनिर सूचना अधिकारी जोडिन्थ्यो, यहाँनिर तपाईँको कार्यालय प्रमुख जोडिन्थ्यो। अब पुनरावेदनको कुरा, अब कार्यालय प्रमुखले जुन डिसिजन गर्छ यो तिमीलाई सूचना साँच्चीकै दिन हुँदो रहेछ भनेर डिसिजन गर्छ भने चाहिँ अब त्यस उप पुनरावेदनको कुरा चाहिँ कहाँ हुन्छ त भन्ने कुरा, माथिल्लो निकाय भनेको चाहिँ सूचना आयोग नै हो। प्रमुखले गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र, यो चाहिँ कार्यालय प्रमुखले डिसिजन गर्यो, त्यो डिसिजन चित्त बुझेन भने त्यसको 35 दिनभित्र सूचना आयोग समक्ष पुनरावेदन दिन सक्छ। यहाँनिर आयोग समक्ष मात्रै लेखेको छु मैले, यो चाहिँ तपाईँको सूचना आयोग हो, राष्ट्रिय सूचना आयोग लेखे पनि हुन्छ, सूचना आयोग समक्ष पुनरावेदन दिन सक्छ। कति दिन सम्झिनु पर्यो तपाईँले? 35 दिनभित्र। कुन मितिबाट? कार्यालय प्रमुखले निर्णय दिएको मितिबाट। त्यस उप त अब उसले फेरि 60 दिनभित्र डिसिजन गर्छ सूचना आयोगले। अब आवश्यकता अनुसार, आवश्यकताका आधारमा अब उपयुक्त छ भने सूचना दिनु भनेर आदेश दिन्छ, होइन भने पुनरावेदन खारेज पनि गर्न सक्छ। अर्को यहाँनिर एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ ऐन अनुसार राष्ट्रिय सूचना आयोगको काम कर्तव्य र अधिकार पटक पटक तपाईँहरूलाई सोध्ने क्वेसन पनि हो। यो चाहिँ फेरि राष्ट्रिय सूचना आयोग छ संविधानमा, एकजना आयुक्त र अन्य दुईजना आयुक्त हुन्छन्, सकेसम्म एकजना महिला हुने गरी आयुक्तहरूको नियुक्ति गरिन्छ, सकेसम्म समावेशी प्रकृतिले गरिन्छ। उपाधि चाहिँ विभिन्न संकायमा अथवा सार्वजनिक प्रशासनमा काम गरेको, स्नातकसम्मको उपाधि प्राप्त गरेको जस्ता यसका तपाईँको ऊ छन्। यो राष्ट्रिय सूचना आयोग सम्बन्धी व्यवस्थामा छ यो कुरा चाहिँ, उसको योग्यता सूचनाका आयोगका आयुक्तहरूको योग्यताको कुरा हो। अब राष्ट्रिय सूचना आयोगको काम कर्तव्य र यो त्यो राष्ट्रिय सूचना आयोगको पदाधिकारीहरूको नियुक्तिमा चाहिँ फेरि एउटा समिति पनि छ, सभामुखको अध्यक्षतामा संयोजकत्वमा एउटा समिति छ, जसमा सभामुख हुन्छन्, नेपाल सरकारको सूचना तथा सञ्चार प्रविधि मन्त्री हुन्छन् र अर्को चाहिँ तपाईँको त्यो के भन्छ आम सञ्चार के अरे नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुन्छन्। ती तिनजना बसेर आयुक्त प्रमुख आयुक्तहरूको सिफारिस गर्छन्, त्यसको आधारमा नेपाल सरकारले तिनीहरूको नियुक्ति गर्छ। र त्यो राष्ट्रिय सूचना आयोगको काम कर्तव्य अधिकार के हो भनेर पनि एउटा सोध्न सक्ने क्वेसन हो। सूचना आयोगको काम कर्तव्य अधिकार के हो त भन्दा सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख लिखत तथा अन्य सामग्रीको अध्ययन तथा अवलोकन गर्ने। सार्वजनिक निकायले सूचनाहरूको अभिलेख राखेको छ कि छैन, लिखतहरू कसरी राखेको छ भन्ने कुराको अध्ययन तथा अवलोकन गर्ने यसको काम हो। त्यस्तो निकायमा रहेको अभिलेख, लिखत तथा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाइराख्न आदेश दिने। त्यस्तो लिखतलाई, त्यस्तो अभिलेखलाई, त्यस्तो सामग्रीलाई चाहिँ सूचीकृत गरेर इन्डेक्स बनाएर विभिन्न प्रकृतिका आधारमा मिलाएर राख्न चाहिँ आदेश दिने। नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। नागरिकले यो सूचना पाउनु पर्थ्यो, त्यो भएर अनिवार्य सार्वजनिक गर्नु भनेर सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। समय किटान गरी निवेदकले माग गरेको सूचना सार्वजनिक गर्न निकायलाई आदेश दिने। जस्तो कुनै निवेदकले माग गरेको थियो, त्यो चाहिँ प्रवाह गरिएन भने त पछि पुनरावेदन पनि पर्छ अथवा त्योभन्दा अगाडि नै अब त्यो समयमा चाहिँ उसले किटान गरेर यति दिनभित्र चाहिँ यो सूचना दिनु भनेर निवेदकलाई सूचना दिन आदेश दिन सक्छ। अर्को भनेको चाहिँ यस ऐन बमोजिमको दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने भयो। यसले यो ऐन अनुसार आफ्नो दायित्व पालना गर्नु, सूचना मिलाएर राख्नु, सूचनाको हकको प्रवाह गर्नु भनेर विभिन्न निकायलाई यसले आदेश दिन सक्छ। नेपाल सरकार तथा सूचना तथा सञ्चार प्रविधि सम्बन्धित विभिन्न निकायहरूलाई, जुन जुन निकायहरू छन् प्रदेशका पनि हुन सक्छन्, अहिले त अब जसलाई पनि दिन सक्छ, प्रदेशमा पनि यो ऐनहरू आफ्नो ऐनहरू ल्याएको छ, त्यसको चाहिँ सूचनाको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिन यसले सिफारिस गर्न सक्छ राष्ट्रिय सूचना आयोगले। अब यति भनिसकेपछि यसको काम कर्तव्य र अधिकार यति नै हो, ऐनमा भएको कुरा तपाईँले लेख्ने पनि यति नै हो। अर्को एउटा कुरा चाहिँ छोटोमा अघि मैले भनेको थिएँ नि, जुन कुराहरू चाहिँ सूचना प्रवाह गर्न मिल्दैन भनेर मैले माथि ऐन अनुसार भने, जस्तो सार्वभौम सत्ता, अखण्डता अनि सार्वजनिक के अरे राष्ट्रिय सुरक्षा जस्ता विषयको सूचना दिन मिल्दैन भन्ने कुरा थियो नि, त्यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित सूचना कुन हो त भनेर वर्गीकरण गर्नको लागि चाहिँ नेपाल सरकारको मुख्य सचिवको अध्यक्षतामा यो समिति छ। नेपाल सरकारको मुख्य सचिव यसको अध्यक्ष हुन्छन्, सम्बन्धित मन्त्रालयका सचिव अब कुन निकायसँग सम्बन्धित सूचनालाई वर्गीकरण गर्ने, जस्तो अर्थ मन्त्रालयले सूचना वर्गीकरण गर्ने भने त्यसको सचिव यसको सदस्य बस्छन्, कार्यालय प्रमुख अध्यक्षले तोकेको सम्बन्धित विषयको विशेषज्ञ यसको सदस्य हुन्छन्। यो कुरा चाहिँ सर्टकटमा यसो जानकारीको लागि मात्रै हो। सजाय यो एउटा कुरा सोध्न सक्ने कुरा हो, सूचना प्रवाह भएन भने अथवा कानुनअनुसार सूचना प्रवाह नगरेमा हुने सजाय जानी पनि राख्नुपर्छ। यसो क्वेसन चाहिँ सोध्छ पनि इक्जाममा। अब यो के छ त सजाय भन्ने कुरा चाहिँ निकायको प्रमुख सूचना अधिकारीले मुनासिब कारण बिना अथवा उपयुक्त कारण बिना सूचना दिएन भने, दिन इन्कार गर्यो भने, गलत सूचना दियो भने अथवा आदि मात्रै आंशिक सूचना दियो भने चाहिँ, अथवा सूचना नष्ट गर्यो भने, सार्वजनिक निकायमा राखिएको सूचना चाहिँ उसले नष्ट गर्यो, जलायो अथवा डिलिट गर्यो कम्प्युटरमा आएको सूचना भने चाहिँ त्यस्तो प्रमुख सूचना अधिकारीलाई 1000देखि 25,000 रुपियाँसम्म जरिवाना र विभागीय सजायको लागि सम्बन्धित निकायमा लेखी पठाउन सकिन्छ। विभागीय सजाय के के हुने भन्ने कुरा त त्यो तपाईँको निजामती सेवा ऐनमै छ, त्यो विभागीय सजाय भइ नै हाल्छ, तपाईँलाई थाहै छ। 1,000देखि 25,000 रुपियाँसम्म चाहिँ यसले जरिवाना गर्न सक्छ। अर्को, सूचना उपलब्ध गराउन ढिलाइ गरेमा जति दिन ढिलाइ गरेको प्रतिदिन 200 रुपियाँको दरले निजलाई जरिवाना हुन्छ। जस्तो सूचना अधिकारीले सूचना दिन 5 दिन ढिला गर्यो भने प्रतिदिन 200 रुपियाँको दरले 5 दिनको 500 इन्टु 5 दिन इन्टु 200 रुपियाँ गरेर 1000 रुपियाँ चाहिँ तपाईँको जरिवाना हुने भयो। कुनै व्यक्तिले सार्वजनिक निकायबाट प्राप्त गरेको सूचनाको दुरुपयोग गरेमा आयोगले गम्भीरता हेरी 5,000देखि 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। जस्तो कुनै व्यक्तिले चाहिँ सूचना लिएर उसले चाहिँ अर्को प्रकृतिको प्रवृत्तिको भनेको अर्को कार्यको लागि लिएको थियो, अर्को प्रयोजनका लागि लिएको थियो, त्यो सूचना लिएर कुनै विदेशीलाई दिएर अथवा मानव त्यसको गलत दुरुपयोग गर्यो भने अथवा यहीँ पनि उसले कुनै मिसयुज गर्यो भने चाहिँ 5,000देखि उसलाई चाहिँ 25,000 हुन्छ। कर्मचारीलाई 1,000देखि 25 माथि याद गरिहाल्नुभयो। कुनै व्यक्तिले चाहिँ यसको दुरुपयोग गर्छ भने 5,000देखि 25,000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। क्षतिपूर्तिको कुरा, यो त सजायको कुरा भयो। क्षतिपूर्ति जस्तो कसैले सूचना नपाएर अथवा गलत सूचना पाएर कुनै व्यक्तिलाई क्षति पुगेको छ भने त्यस्तोमा क्षतिपूर्ति के हुन्छ भनेर पनि ऐनले नै तोकेको छ। के के छ त भन्दाखेरिमा सूचना नदिएको, दिन इन्कार गरेको अथवा नदिएको, यो इन्कार गरेको भने पनि दिँदिनँ भनेको नै हो, आंशिक रूपले वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी पर्न गएमा त्यस्तो व्यक्तिले सूचना नपाएको, आंशिक रूपले सूचना पाएको वा गलत सूचना पाएको वा सूचना नष्ट भएको मितिले 3 महिनाभित्र आयोग समक्ष क्षतिपूर्तिको लागि निवेदन दिन सक्छ। कुनै व्यक्तिको चाहिँ सूचना दिइएन भने उसले 3 महिनाभित्र क्षतिपूर्ति पाऊँ भनेर राष्ट्रिय सूचना आयोगमा गएर उसले निवेदन दिन सक्छ। प्राप्त निवेदन जाँचबुझ गर्दा मनासिब देखिएमा अथवा उपयुक्त देखिएमा आयोगले निवेदकलाई पर्न गएको वास्तविक हानि नोक्सानी विचार गरी मनासिब माफिकको क्षतिपूर्ति सम्बन्धित निकायबाट भराइदिन सकिन्छ भनेको कुरा चाहिँ अब कुन क्षति पुगेको छ त्यसको चाहिँ मनासिब हिसाब गरेर, जस्तो 20,000को क्षति पुगेको छ भने 20,000 बराबर हुनसक्छ अथवा त्यसको केही पर्सेन्ट हुनसक्छ। त्यो चाहिँ सम्बन्धित निकायबाट भराइ भनेको चाहिँ भराइदिन सक्ने भनेको त्यो निकायलाई चाहिँ यो क्षतिपूर्ति तिर्दिनु भनेर उसले आदेश दिन्छ र त्यसरी क्षतिपूर्ति हुन्छ। र यति कुरा तपाईँले पढ्नुभयो भने चाहिँ यहाँनिर सूचनाको हक, पारदर्शिता जस्ता कुराहरू यहाँ यो टपिकमा सक्यो र ऐन सम्बन्धी कुराहरू पनि हामीले सरर यहाँसम्म हामीले अध्ययन गर्यौँ। र तपाईँहरू यहाँनिर जो साथीहरू यो यसबाट हेर्दै हुनुहुन्छ ठिकै छ। अब कुनै साथीहरू मेरो युट्युबमा हेर्दै हुन्छ साथीहरूले, युट्युबमा भएको साथीहरूले चाहिँ यो कुराहरू हेर्नुहोला र मैले अन्य ऐनहरू पनि राखिदिएको छु त्यहाँनिर, सार्वजनिक खरिद ऐन लगायतका अन्य विभिन्न टपिकहरूको त्यहाँ भिडियोहरू छ, त्यहाँ गएर सरर हेर्नुभयो भने तपाईँहरूलाई क्लास पनि यसमै हुने गरी र मैले चाहिँ तपाईँहरूलाई सोसल मिडियामा भरपुर मात्रामा आफ्नो कन्टेन्टहरू उपलब्ध गराइरहेको छु र मेरो कन्टेन्टमा तपाईँहरू जोडिनु पर्यो भने अन्तिमसम्म यहाँनिर बस्नु भएको छ भने डेडिकेटेड हुनुहुन्छ तपाईँहरू इक्जामप्रति र आफ्नो पढाइप्रति। त्यो भएर केही विषयको जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुन्छ है। ल, यति भन्दै मैले चाहिँ यसलाई चाहिँ म यहीँ रोक्छु यो क्लासलाई र क्लासलाई पनि म समाप्त गर्छु।